नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। हजुरले अङ्क ज्योतिषको बारे धेरै सुन्दै र हेर्दै आउनुभएको छ भिडियोहरू। आज म मोबाइल न्युमरोलोजीको बारेमा जानकारी लिएर आएको छु। हामीले बोक्ने मोबाइल नम्बरको कम्बिनेसनहरू, मोबाइल नम्बरको त्यो इन टोटल नम्बरमा कुन नम्बर आउँछ र मोबाइल नम्बरमा रहेको कम्बिनेसन नम्बरहरूले चाहिँ हाम्रो विभिन्न health, wealth, relation, promotion, name, fame यी विभिन्न कुराहरूमा चाहिँ त्यसले चाहिँ प्लानेटहरूमा चाहिँ असर गरिरहेको हुन्छ। तपाईँको लोसो ग्रिडमा तपाईँको जन्ममितिमा चाहिँ यदि कुनै प्लानेट हाइपर छ भने त्यो हाइपर भएको प्लानेटको नम्बर चाहिँ इन टोटलमा तपाईँको त्यो नम्बर आएछ, बढी मात्रामा त्यो नम्बर प्रयोग भएको छ र लास्टमा त्यो नम्बरहरू प्रयोग बढी भएको छ भने त्यसले चाहिँ तपाईँलाई झन् उच्च रूपमा त्यसको प्लानेटको चाहिँ ऊर्जालाई बढाएर नेगेटिभतर्फ लग्न सक्दछ। यदि कम छ भने ती प्लानेटहरूलाई चाहिँ तपाईँको आफ्नो डेट अफ बर्थमा लोसो ग्रिड एनालाइसिस गर्दा चाहिँ तपाईँको त्यसमा चाहिँ प्लानेटको ऊर्जा कम छ भने त्यसलाई बुस्ट गर्नुपर्दछ र एन्टी नम्बर भएको नम्बरहरू हामीले बोक्नु हुँदैन। हाम्रो मूलाङ्क भाग्याङ्कलाई प्रभाव पार्ने खालको एन्टी नम्बरहरू चाहिँ हामीले मोबाइलमा इन टोटलमा आउने नम्बरहरू चाहिँ एन्टी नम्बर हुनु हुँदैन र कम्बिनेसनहरू 81 कम्बिनेसनहरू छन्। ती विभिन्न 81 कम्बिनेसनका विभिन्न एट्रिब्युटहरू छन्, त्यसका स्वभावहरू, बानीहरू, हेल्थ, वेल्थ, रिलेसन र हाम्रो विभिन्न कुराहरूमा चाहिँ त्यसले प्रभाव पार्ने हुनाले हामीले बोकिरहेको सधैँ बोक्ने गरेको मोबाइलको ऊर्जाले चाहिँ हाम्रो सबकन्सियस माइन्ड, हाम्रो हेल्थ, वेल्थ, रिलेसन यी विभिन्न कुराहरूमा चाहिँ यसले प्रभाव पार्ने हुनाले तपाईँ हामीले बोकिरहेको के मोबाइल नम्बर ठिक छ एकचोटि पक्कै पनि चेक गराउनुहोस् र यसको प्रभावलेबाट नेगेटिभ प्रभावबाट बच्नुहोस् र सकारात्मक ऊर्जाहरू आवश्यक ठाउँमा चाहिँ यसलाई राम्रो नम्बरको कम्बिनेसन राखेर चाहिँ बनाउन सक्यो भने विभिन्न किसिमका फाइदाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। Thank you so much. Om नमः शिवाय। जय शम्भु।